दर्शकवृन्द, समिर र सनमको कर्म दिने आमा एक्कासी किन यसरी भक्कानिएर आए त? दर्शकवृन्द हेर्नुहोस्, आँसुको खोला बगिरहेको यो दृश्यमा देखिराख्नु भएको छ। आखिर किन यस्तो रुनुको खास कारण के रहेछ त? भिडियो अन्तिमसम्म हेर्नुहोला। आखिर सनम र समिरले आमालाई छाडेर जाने भएकै कारणले हो त? आखिर किन हो त? यो भिडियो अन्तिमसम्म हेर्नुहोला, सम्पूर्ण जानकारी यस भिडियोमा गराएका छौँ। यो दृश्यमा हेर्नुहोस् त, आँसु पुसिरहेको मात्र देखिरहेको छ। यति साह्रो भक्कानिनुको कारण, यति साह्रो धुरु धुरु रुनुको कारण के रहेछ त? पक्कै पनि यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनु होला। दर्शकवृन्द, समिर र सनमको सत्य कहानी सेलाउनै नपाइकन यति बेला हेर्नुहोस् त दृश्यमा चाहिँ उहाँ एकजना दिदी हुनुहुन्छ, उहाँको आमा र बहिनी गायब, यसरी गायब भयो पनि कसरी गायब भयो र कहाँ गायब भएको भन्ने विषयमा म उहाँहरूसँगै बसेर कुराकानी गर्नेछु र भिडियोलाई हेर्दै गर्नुहोला र कहाँबाट हराएको र कतिखेर हराएको, कुन दिन हराएको भन्ने विषयमा सम्पूर्ण म जानकारी दिनेछु यस भिडियोमा। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि यो घटना भनेको उहाँहरूको जिन्दगीमा मात्रै होइन, सबैको जिन्दगीमा आइपर्ने घटना हो। र अहिले हाम्रो समिर र सनमको चाहिँ सत्य कहानी हेर्नुहोस्, यति बेला कति चाहिँ राम्रो भएको छ। उहाँहरूको चाहिँ सम्पूर्ण शाखा सन्तान सम्पूर्ण सबको भेट भएको छ भने स्वदेश विदेशबाट पनि त्यत्तिकै माया गर्नुभएको छ। भिडियो सेयर गरेर आर्थिक सहयोगबाट हरेक किसिमको सहयोगबाट यति बेला चाहिँ उहाँहरूको जिन्दगीमा राम्रो चाहिँ भएको छ। र हामी दिदीसँगै कुराकानी गर्नेछौँ। नमस्ते दिदी, हजुरको नाम?
नमस्ते भाइ, मेरो नाम विष्णु सुवेदी।
ए विष्णु सुवेदी।
हजुर, मेरो घर चाहिँ माइती घर चाहिँ अब यहाँ पथरी नै हो है।
ठ्याक्कै तपाईँको घर चाहिँ? हजुर।
अनि मेरो बसोबास चाहिँ दमक चिया बगान।
ए ल, हामी बिस्तारै जाँदै गफ गर्दै हामी जाउँ ल।
चिया बगान। हजुर, हुन्छ।
र
मेरो चाहिँ अब आमा हराउनु भएको, अनि अब आजभन्दा 45 वर्ष लगभग क्रस भयो भने चाहिँ लाग्यो होला।
हजुर हजुर हजुर, 45 वर्ष भइसक्यो।
अनि उहाँ हजुर, अनि अब हामी पनि केटाकेटी अब त्यति यो नै भएन, अब यता त्यति खोज्ने पनि भएन।
हजुर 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 हजुर
अनि यहाँ बाबुहरूलाई भेट्दाखेरि चाहिँ अनि त्यहाँदेखि भाइ र मेरो कुरा भयो, ल न त उहाँहरूलाई हामी पनि सम्पर्क गरौँ, उहाँहरूबाट केही हुन्छ कि भेटभाट हुन्छ कि भन्ने उयो भयो।
हजुर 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 हजुर
अन्त तपाईँहरूलाई फोन गरेर अनि हिजै भाइले मलाई बोलाएको थियो, अनि यता आउनु भनेर बोलाएको थियो, अनिखेर आएको नि।
हजुर हजुर। ए 45 वर्षको, 45 वर्ष त धेरै हो, एउटा जुनी नै हो होइन?
हजुर हजुर हजुर।
अहिले तपाईँको मम्मी कति वर्षको पुग्नुभयो होला अहिले?
मेरो विचारमा चाहिँ उहाँ चाहिँ त्यस्तै 15-16 सालै हुनुहुन्छ होला जस्तो लाग्छ।
ओ हजुर हजुर।
हजुर हजुर, बहिनी मेरो यो भाइभन्दा सानो।
अनि बहिनी पनि भन्नु भएन तपाईँको कि दिदी पो? ए बहिनी, दुईजना। अगाडि जाउँ।
हजुर
एकैचोटि हराउनु भएको,
हजुर, एकैचोटि आमाले लिएर।
लिएर जानुभएको?
हजुर, सुरुमा हिँड्दाखेरिको कुरा अब गर्दाखेरि चाहिँ मेरो मावली बाजे बोजूले लिएर जानुभयो।
हजुर हजुर हजुर
अनि उता मेरो मामा सिक्किममा हुनुहुन्छ, कान्छा मामा, अनि ठेटर ठेटर भन्नुहुन्थ्यो मामाको नाम चाहिँ, अरू थाहा भएन।
हजुर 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 हजुर।
अनि उहाँ जाने अनि उहाँ भेटिकन आउने दसैँ मानेर भनेर भन्नुभयो।
ओ हजुर
अनि हजुरबा हजुरआमाले लिएर जानुभयो।
हजुर
अनि लिएर जाँदाखेरि पछि गएर चाहिँ हजुरबा हजुरआमा मात्रै फर्किआउनु भयो त्यो ठाउँमा, मेरो आमा चाहिँ आउनु भएन।
हजुर। ओ अनि तपाईँहरूले बिचमा खोज तलास गर्नुभयो कि भएन?
हजुर, अनि 60 सालतिर चाहिँ भाइले खोजेको थियो उतै मामासँग त्यही सिक्किममा गएर।
हजुर
अनि उहाँहरूले पनि खै म त घरै जान्छु भनेर हिँडेको बहिनी, थाहा छैन भनेर चाहिँ मामाले भन्नुभयो अरे।
हजुर। ओ
अनि म चाहिँ पुगेको छुइनँ मामाको घर चाहिँ।
ठिक छ। अब यथार्थ सत्य तथ्य कुरा के कसरी हरायो, कहाँबाट हरायो भन्ने विषयमा हामी यहाँ आरामले बसेर नै कुराकानी गरौँला है त।
हजुर हजुर, हस्
ल हस्।
दर्शकवृन्द, सनम र समिर भर्खरै मात्रै उहाँको सबै कुरा फ्यामिलीदेखि लिएर धेरै कुरा उहाँको हामीले निकै राम्रो तरिकाले सक्सेस काम गर्न पाइयो, त्यो पनि तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि। र आज सनम समिर लमजुङ अनि पाँचथर हुँदै मोरङ जिल्ला आइपुग्दाखेरि यहाँ दाईसँग भेट भयो। उहाँले यहाँ जग्गा पनि बेच्नु हुँदो रहेछ, तर उहाँको पनि एउटा ठुलो कहानी रहेछ यहाँ। उहाँले हामीलाई जब सुनाउनु भयो, हामी पनि एकचोटि चाहिँ हेरेको हेरेकै भयौँ। र उहाँसँग खास कहानी कस्तो भन्दाखेरि सनम समिर जस्तै तर अलिकति फरक छ। उहाँको बुवा चाहिँ इन्डियन लाउरे हुनुहुन्छ, इन्डियन आर्मी हुनुहुन्छ। बाँकी कुरा म उहाँसँगै गर्छु। नमस्कार छ दाजु।
नमस्कार, मेरो नाम अशोक सुवेदी हो।
अशोक सुवेदी है।
हजुर, घर चाहिँ मेरो मोरङको पथरी वार्ड नम्बर 1 पर्छ।
हजुर
हाम्रो चाहिँ कहानी भनेको उहाँ मेरो माइली दिदी हो होइन, जेठी
हजुर हजुर। तपाईँहरू दाजु ए दिदीभाइ?
दिदीभाइ।
दिदीभाइ हो।
हजुर,
मेरो दिदी अर्को ठुलो दिदी पनि छ, ठुलो दिदी चाहिँ काठमाडौँ बस्छ।
उता काठमाडौँ छ।
ए काठमाडौँ।
हाम्रो दुईजनाको, हाम्रो तिनजनाको कहानी चाहिँ यो सनम र हाम्रो समीर भाइको जस्तो सेम कहानी छ। र यो भिडियो हेर्दै गर्दाखेरि मैले हजुरलाई सम्झेको। पहिला पनि तपाईँले एउटाचोटि आसामको चाहिँ के अरे भिडियो बनाएर हाल्नुभएको थियो, त्यतिखेर मैले सम्झेको थिएँ तपाईँलाई। त्यतिखेरै भिडियो बनाउनु पऱ्यो, भेटघाट उहाँ तपाईँहरू आसाम गएर भेटघाट गराउनु भयो सबैलाई, त्यति बेलै मैले बनाउनु आँटेको थिएँ। संयोगवश म त्यतिखेर बनाउनु सकिनँ, मेरो पनि अलिकति व्यस्तता त्यस्तै भएर चाहिँ मैले बनाउन सकिनँ। र योचोटि चाहिँ तपाईँहरू अस्ति इटहरी आउँदाखेरि हर्क साम्पाङज्यूलाई भेटेर तलतिर फर्निचरमा आउँदाखेरि त्यहाँदेखि तपाईँलाई मैले कन्ट्याक्ट गरेको।
ओहो
मेरो कहानीको विषयमा म जाँदैछु। अब मेरो कहानी चाहिँ खास के भएको भनेदेखि हाम्रो सम्पूर्ण कुरा आजभन्दा विगत अब 45 वर्ष अगाडिको, 40 वर्ष अगाडिको कुरो हो होइन।
कहाँ छ यता घुम्नु?
सम्पूर्ण कुराहरू हाम्रो राम्रै थियो। मेरो बुवा इन्डिया आर्मी हुन्थ्यो, सबै थोक राम्रै थियो। अचानक अब चाहिँ त्यसमा चाहिँ अब बुवाले चाहिँ अब उनीहरू दुईजनाको बिचमा, मेरो मम्मी र बुवाको बिचमा के भयो त्योसँग म त्यो त म त्यतिखेर हामी सानै थियौँ, हामीलाई थाहा पनि भएन होइन। अनि र त्यो विषयमा म जाँदिनँ नि, मात्रै मैले आमालाई चाहिँ मेरो मम्मीलाई खोज्नुको अब यो भिडियो बनाएर तपाईँहरू आउन, तपाईँलाई बोलाउनुको कारण, यो भिडियो बनाउनुको कारण चाहिँ के हो त भन्दाखेरि जीवन भनेको एउटा अमूल्य चिज हो क्या सर, अमूल्य चिज हो। हामी अब फेरि मान्छेहरूले भन्छ होइन, फेरि अब अर्को जुनी सात जुनी भन्छ के भन्छ, तर त्यसमा म बिलिभ गर्दिनँ। जुन अहिले हामीले पाएकै जीवनलाई चाहिँ हामीले चाहिँ यसलाई खुसी साथ होइन, एउटा फ्यामिली कोसमा हामीले के अरे बाँचुन्जेलसम्म रमाइलो हाँसी खुसी यसरी बिताउन पाऊँ भन्ने त्यही मात्रै हुन्छ होइन। त्यो फेरि फेरि भनेको सात जुनी भनेको त्यो एउटा ऊ मात्रै हो, अहिलेसम्म प्रुफ पनि भएको छैन। त्यही भएर चाहिँ मैले आमालाई चाहिँ खोज्नुको कारण, मुख्य कारण के हो भने अब विगत अब म कोट्याउँदिनँ होइन। विगतमा उनीहरूको श्रीमान श्रीमतीको के भयो अथवा मेरो आमा मेरो बुवाको के भयो त्यो मलाई त्योसँग म जाँदिनँ।
त्यसमा मतलब पनि भएन क्या।
मात्रै मैले चाहिँ त्योसँग मतलब पनि भएन। मात्रै मैले खोज्नुको कारण चाहिँ अब भोलि गएर को मर्दो को बाँच्दो होइन। अहिले जस्तो मेरो ओखलढुङ्गा चाहिँ हो, मेरो पाहाड ओखलढुङ्गामा चाहिँ अब मामा खस्नुभयो 2 वर्ष अगाडि, 3 वर्ष अगाडि माइजू खस्नुभयो हिजो अस्ति भर्खर होइन। त्यस्तै अब मम्मीको पनि उमेर खासै अब त्यत्रो अब धेरै बाँच्नुहुन्न जस्तो पनि मलाई पनि त्यस्तै लागेर चाहिँ मैले यदि अहिले पनि जिउँदै हुन्छ भने भेटौँ न त एकचोटि यसरी त हजुरको तिनजुरे अनलाइन टिभीमा हाल्दाखेरि बा अब सबै परिवार भेटिराखेको छ, बा मेरो मम्मी पनि भेट हुन्छ कि भनेर मात्रै मैले एउटा कोसिस गरेको। र
जस्तो तपाईँको बाबाको नाम चाहिँ के पर्यो?
मेरो बुवाको नाम चाहिँ गणेश बहादुर सुवेदी हो।
गणेश बहादुर सुवेदी, उहाँ चाहिँ इन्डियन आर्मी।
हजुर हजुर हजुर, Indian army.
अनि आमाको नाम चाहिँ
मेरो आमाको नाम चाहिँ शकुन्तला सुवेदी।
शकुन्तला सुवेदी।
हजुर,
कसरी चाहिँ उहाँ छुट्नुभयो हौ?
उहाँ छुट्नुको कारण चाहिँ अब होला उनीहरू दुईजना बिचको मोटा त्यो बिच
होइन, जस्तो आमा ठ्याक्कै तपाईँलाई कति उमेरको हुनुहुन्थ्यो तपाईँ चाहिँ?
त्यतिखेर म चाहिँ 5 वर्षको थिएँ होइन। जे
अनि आमा चाहिँ कहाँ जान्छु भनेर निस्किनु भएको? कान्छो अलिकति
आमा चाहिँ यस्तो बुवाले चाहिँ बुवा छुट्टीमा आउनु, बुवा चाहिँ मेरो बुवा छुट्टीमा आउनु भएको रहेछ।
हजुर हजुर, पल्टनबाट।
छुट्टीमा आउँदाखेरि चाहिँ पल्टनमा छुट्टीमा आउँदाखेरि चाहिँ उनीहरूको के कुरा माडामोटा अब यसो झगडा भयो होइन, अथवा त्यही मेरो अहिले कान्छी मम्मीको कारणले गर्दा झगडा हुन्थ्यो कि त्यो पनि मलाई अब थाहा भएन।
अब सानोमा के थाहा होइन।
दिदीहरूकोबाट अथवा हाम्रो छिमेकीबाट सुनेको। अब मम्मीको र मेरो मम्मीको र चाहिँ मेरो बाबाको चाहिँ जहिले झगडा छुट्टी आउँदाखेरि झगडा हुन्थ्यो अरे क्या त्यहाँनिर घरमा। अब यो कान्छी मम्मीको कारणले झगडा भएको कि अब उनीहरूको विगत अब के हो, उनीहरूको बिचको कुरा थाहा भएन, त्यो चाहिँ अब कसरी भयो त्योतिर नि म जाँदिनँ होइन।
जस्तो तपाईँलाई ठ्याक्कै छोडेर जाँदाखेरि मम्मीले कुन ठाउँबाट छोड्नु भएको थियो?
हजुर, हाम्रो पाहाडको यो मल्खु भन्ने ठाउँ छ, हाम्रो ओखलढुङ्गाको चाहिँ के अरे ओखलढुङ्गा
हजुर
वासको
गामुटार भन्छ होइन।
हजुर
अनि गामुटारको चाहिँ वाचु भन्ने गाउँ पर्छ हाम्रो होइन।
हजुर हजुर।
अनि
वाचु भन्ने गाउँमा चाहिँ हाम्रो उहाँले चाहिँ अब बुवा छुट्टीमा आउँदाखेरि चाहिँ बुवाले चाहिँ हो कान्छी मम्मीले लिएर हिँड्नुभएछ होइन।
त्यहाँदेखि चाहिँ कहाँ जान्छु भन्नुहुन्थ्यो मम्मीले?
कान्छी मम्मीले लिएर हिँड्दाखेरि ठ्याक्कै दसैँ नजिकै आएको थियो।
हजुर।
दसैँ आउँदाखेरि चाहिँ म बुवालाई खोजेर लिएर आउँछु, दसैँ पनि आयो, तिमीहरू चाहिँ अब यहीँ घरमा बस भनेर। हाम्रो घर दुईवटा थियो, मल्खुमा पनि थियो होइन, बेसीमा पनि थियो। हामी त्यतिखेर मल्खुको घरमा बस्थ्यौँ होइन। अनि ओखलढुङ्गामा हजुर।
ओखलढुङ्गामा। हजुर।
अनि हामी मल्खुको घरमा बस्दाखेरि म मम्मीलाई खोजेर आउँछु, तिमीहरू चाहिँ यही घरमा बस भनेर उहाँ ए बाबालाई खोजेर आउँछ, तिमीहरू चाहिँ यही घरमा बस भनेर चाहिँ मम्मी हिँड्नुभएको थियो। अनि हिँड्दाखेरि चाहिँ अब यो इन्डियाको गान्तोक सिक्किम भन्ने सिक्किममा चाहिँ होइन, सिक्किममा चाहिँ एउटा आर्मी ब्यारेक छ, त्यो ठ्याक्कै सिक्किम बजारदेखि पारिपट्टि हेर्नु भनेदेखि पूर्वपट्टिको भागमा त्यो ठ्याक्कै त्यसको त्यो ब्यारेकको नाम चाहिँ मलाई थाहा भएन होइन।
यस गान्तोकमै उहाँ त्यहाँ पुग्नु भएछ त?
गान्तोक सिटीबाट हजुर त्यहाँ पुगेर चाहिँ त्यहाँ जानुभएछ।
अँ।
त्यहाँ गएर चाहिँ
बाजे बोजूसँग हिँड्नुभएको नि त,
ए
त्यहाँ चाहिँ मेरो मामाको चाहिँ मामाको मामालीपट्टिबाट चाहिँ हजुरआमा हजुरबा होइन, मामा माइजू त्यहाँ कान्छा मामा माइजू त्यहीँ हुन्थ्यो क्या।
माउली बाजे बोजूसँग।
जस्तो आमाको माइत चाहिँ कहाँ रहेछ? त्यहाँ सिक्किम हो कि के हो?
आमाको माइत चाहिँ उहीँ हाम्रो सँगै हो, मजुवा भन्छ।
ए अँ, मजुवा।
मजुवा भन्छ हजुर मजुवा।
हजुर मजुवा भन्छ होइन।
अनि उहाँ चाहिँ कसरी सिक्किममा चाहिँ कसरी पुग्नु?
सिक्किममा चाहिँ उनीहरूको मम्मीको चाहिँ आमा र बुवा सिक्किममा बस्नुहुन्थ्यो, अनि कान्छा छोरा सिक्किममा बस्थ्यो क्या, मम्मीको कान्छा भाइ,
अँ। ओ कस्तो?
मम्मीको चाहिँ कान्छा दाजु चाहिँ सिक्किममा बस्नुहुन्थ्यो रहेछ।
अँ अँ, तपाईँहरूको कान्छा मामा।
अनि बाजे बोजू हजुर कान्छा मामा।
हजुर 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 हजुर।
अनि जेठा मामा त मजामा भइहाल्नुभयो पाहाडै।
अँ,
अनि कान्छा मामा चाहिँ उहाँ बस्दाखेरि अनिखेर
उहीँ गएर बस्नु ल। अँ।
आमालाई चाहिँ बाजे बोजूसँग चाहिँ लिएर जानुभएको उता मामाकोमा, कान्छा मामाकोमा चाहिँ बाजे बोजूसँग जानुभयो आमा।
कान्छा मामाले चाहिँ सिक्किम।
हजुर सिक्किम जानुभयो।
हजुर हजुर हजुर।
अनि सिक्किम जानुभयो। अनि हजुर
के हो?
म पछिको बहिनी।
ऊ बहिनी ऊ भाइ
हजुर हजुर हजुर,
ए
मुनिको।
म पछिको बहिनी।
अँ
अनि त्यो अब हामीलाई चाहिँ कुन महिना कुन दिन कुन बार भन्ने त्यति ख्याल नहुने, अब सानसानै थियौँ क्या हामी चाहिँ। अनिखेर त्यस्तै अब दसैँको अब हल्ला, अब केटाकेटीमा दसैँ आउने हल्ला थियो। अनि हामी चाहिँ अब उता मामाकोमा गएर टिका लगाएर अनि म चाहिँ दसैँ पछाडि चाहिँ म आउँछु भनेर अनि अब बुवालाई पनि खोजेर अनिखेर म आउँछु त्यसरी भनेर भन्नुभयो। अनि मेरो आमा बुवा चाहिँ, अनि मेरो बुवा चाहिँ अहिले र अहिलेको आमा चाहिँ गइसक्नु भएको थियो रहेछ पल्टन जानुभएको रहेछ।
अँ।
अनिखेर अब त्यो चाहिँ के भयो, अब भाइले भने जस्तै अब त्यो बिचमा के भयो, अब हामी जान्दिनौँ, अब हामी हजुर
जस्तो सुन्नु न, सिक्किम गएर तपाईँको मामालीको बाजे बोजू तपाईँको कान्छा मामासँग सोध्नु भएन आमा कहाँ?
हजुर। अनि त्यहाँदेखि अनि भाइले 60 सालतिर है भाइ, अनि 60 साल
60 सालतिर म गएको थिएँ।
अँ
त्यतिखेर म कतार बस्दै गर्दाखेरि यो छुट्टीमा आउँदाखेरि 60 सालतिर म कान्छा मामा सिक्किममा छ भनेर एड्रेसहरू त्यो मैले पाहाडको ओखलढुङ्गाबाट चाहिँ मेरो ओखलढुङ्गामा जेठा मामा हुन्थ्यो, उहाँको नाम चाहिँ गङ्गाबहादुर पौडेल, उहाँले बितिसक्नुभयो।
अँ अँ। हजुर हजुर
उहाँबाट चाहिँ मैले एड्रेस ल्याए पाएँ उहाँको मामाको, कान्छा मामाको।
हजुर।
जाउँ न त मैले पनि अहिले कान्छा मामालाई मैले अहिलेसम्म देखेको पनि छैन, भेटेको पनि छैन, एकचोटि भेटेर आउँछु भनेर म र मेरो श्रीमती हामी घुम्दै घुम्दै जाने क्रममा मामासँग पनि भेट भयो, तर कान्छा मामासँग।
ओ कान्छासँग। हजुर हजुर।
तर कान्छा मामालाई मैले सोद्धाखेरि तिम्रो मम्मी मलाई थाहा छैन, यहाँबाट गइसकेको थियो, गइसकेको हो, उहाँ चाहिँ अब घरै जान्छु म, अब ओखलढुङ्गै जान्छु भनेर गएको थियो अरे।
ओ कहाँ गयो भन्नुभयो?
तर छोरी पनि सँगै लिएर, ममुनीको बहिनी थियो, बहिनी पनि सँगै लिएर जानुभएको, तर उहाँ आउनु भएन।
छोरी पनि साथमै? त्यो बहिनीको नाम के थियो थाहा छ तपाईँलाई?
नआएपछि बहिनीको नाम केही थाहा छैन।
नाम त थाहा भएन।
तपाईँहरूले सानोमा के भनेर बोलाउनुहुन्थ्यो?
हाम्रो त्यो कान्छी कान्छी भन्थ्यौँ सानोमा, त्यो कान्छी नै अब कान्छी भन्थ्यौँ हजुर, त्यति नै।
कान्छी मात्रै।
अनि नामै त्यति थाहा पनि भएन।
जस्तो आमाको नाम के भन्नुभयो?
शकुन्तला, हजुर सुवेदी, सुवेदी हजुर।
शकुन्तला। शकुन्तला के थरी भन्नुभयो? सुवेदी। सुवेदीको छोरी। जस्तो ए पौडेलको चाहिँ ए सुवेदीसँग बिहे गरेर आउनुभयो होइन?
छोरी चाहिँ पौडेलको हो, यता घर चाहिँ सुवेदी भयो। हजुर हजुर
हजुर हजुर,
खास नाम चाहिँ उहाँले दिनु पर्दाखेरि त पौडेल नै दिनुहुन्थ्यो होला नि त।
हजुर हजुर।
होइन, अब हाम्रो तर्फबाट गर्दाखेरि सुवेदी नै हो,
अब के दिनुहुन्थ्यो अब त्यो चाहिँ, अब हाम्रो तर्फबाट चाहिँ सुवेदी नै राख्यौँ
अँ अँ अँ, पौडेल नै दिनुहुन्थ्यो होला।
मामालीको तर्फबाट गर्दा पौडेलै दिनुहुन्थ्यो होला। तर उहाँलाई यसरी चाहिँ अब उहाँको अहिले हामीसँग कुनै पनि फोटो पनि नभएको कारणले गर्दाखेरि उहाँको चाहिँ यसरी नै दिँदाखेरि चाहिँ हुन्छ होला जस्तो लाग्छ मलाई पनि।
पौडेलै।
अब उहाँको
जस्तो सुन्नु न, के अरे उहाँलाई त नि थाहा होला नि त आफ्नो बुवा आमाको नाम त होइन? तपाईँलाई थाहा छैन मामालीपट्टिको बाजे बोजूको नाम?
मलाई त थाहा भएन, बाजे बोजूको नाम पनि थाहा भएन, भाइलाई थाहा छ कि?
मेरो मामालीपट्टिको हजुरबाको नाम चाहिँ रणबहादुर पौडेल भनेको मैले सुनेको थिएँ।
रणबहादुर पौडेल।
हजुर,
हजुर।
हजुर
मामाको नाम गङ्गाबहादुर पौडेल होइन।
जेठा मामाको।
हजुर, अनि उसको
कान्छाको
थिएटर,
थेटर भन्छन् होइन, थेटर
थेटर, जो
हजुर थिएटर पौडेल
पौडेल भन्छ, सिक्किममा हुन्छ।
चाहिँ उहाँ सिक्किममा बस्नु, अहिले
हजुर,
हजुर सिक्किममा बस्नु,
पनि सिक्किममै हुनुहुन्छ है?
सिक्किमै हुन्छ उहाँ।
सिक्किममै हुनुहुन्छ।
अनि अर्को उसको के अरे मामाको छोराको नाम बाबा भनेपछि त्यहाँ अब प्रायः सबैले चिन्छ। अर्को कान्छाको नाम मुकु हो होइन।
ऊ फत्तबहादुर
अनि फत्तबहादुर पौडेल पनि भन्छ उसलाई, उसको
फत्तबहादुर पौडेल चाहिँ कसलाई भन्छ?
ऊ मामाको छोरालाई।
मामाको छोरालाई।
मामाको छोरालाई।
हजुर
हजुर
त्यति बेला जुन बेला तपाईँको मम्मी उता सिक्किममा गएर बस्नुभयो नि,
हजुर,
हजुर हजुर
जुन कान्छा मामाको छोराहरू हुनुहुन्छ नि, छोराछोरीहरू, त्यतिखेर हुनुहुन्थ्यो कि हुनुहुन्न थियो होला नि?
कान्छा मामाको हुनु न थियो होला, म पछि जाँदा पनि सानो सानो थियो उनीहरू चाहिँ होइन।
हुनु न थियो रहेछ, छोरीहरू सानो सानै थियो,
त्यतिखेर सायद मामाले बिहा पनि गरेको थिएन होला, पछि नै जस्तो लाग्यो मलाई, किनभने मैले भेट्दा सानो सानो थियो क्या उनीहरू।
ए
अलिक एजेड भएरै बिहा गर्नुभएको रहेछ मामाले।
भन्दा कस्तो भने हाम्रो चाहिँ ओखलढुङ्गा जानलाई त्यति बेला हिँडेर जानु पर्थ्यो। यता सिन्धुली गोदार बर्दिवास भन्ने ठाउँ छ, त्यहाँबाट चाहिँ हिँडेर जानु पर्थ्यो। तर आमा मेरो मम्मी चाहिँ जानुभएछ यता गाईघाटपट्टि। गाईघाटपट्टि जाँदाखेरि त्यो बेलाको जमानामा अब पढेलेखा नभएको मान्छे, अनि त्यो भएर गाईघाटपट्टि जाँदाखेरि चाहिँ अब तिम्रो आमालाई त्यो विदेशमा जाने लाउरेले चाहिँ फकाएर लिएर गयो होइन।
लिएर गयो, तिम्रो आमा अहिले आसामको चुनपुराको पाडागञ्ज भन्ने ठाउँमा हुन्छ होइन। तर जो
त्यो त देख्नेले होइन, यो अब यस्तो हो,
देखाउनेले हेर्नेले।
हेर्ने मान्छेले
अँ
यो हेर्नेको अब
हजुर
अँ
कतिको सत्य हुन्छ कतिको
हजुर
हजुर
असत्य पनि हुन्छ होइन।
हजुर हजुर
जस्तो म तपाईँहरूको यो कहानी सुन्दै जाँदाखेरि होइन, जस्ट तपाईँहरूको बहिनी,
हजुर हजुर
हजुर हजुर।
सबैको प्यारी बहिनी, नाम पनि थाहा छैन, कान्छी कान्छी मात्रै भनेर बोलाउँछ।
हजुर नाम कान्छी कान्छी हजुर हजुर हजुर
कान्छी मात्रै हजुर।
अब यदि उहाँले हेर्नुभयो, उहाँलाई पनि नाम थाहा छ होला आमाको, शकुन्तला पौडेल होइन, खास चाहिँ
हजुर पौडेल सुवेदी
पौडेल।
पौडेल, तर अब यता सुवेदीसँग बिहे गरेको कारणले गर्दा पौडेल सुवेदी।
सुवेदी
अब पछि फेरि आमाले अर्को बिहे गर्नुभयो भएन, त्यो कसैलाई थाहा छैन।
थाहा छैन।
अब यदि बिहे नै गर्नुभयो भने पनि खासै केही भएको होइन, बास उहाँ एउटा मान्छे अघि तपाईँले भन्नुभयो नि
हजुर
हजुर
मान्छेले के भन्छ सात जुनी पाउला रे के हो, त्यो सबै यो एउटा यो विश्वासै नगर्ने चिज हो होइन।
हजुर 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 हजुर
हजुर हजुर
अब अहिले बाँचिन्जेलसम्म आफूले जन्म दिएको आमा देख्न नपाउँदाको पीडा होइन,
हजुर
हजुर हजुर हजुर हजुर
कसलाई त्यो जस तपाईँहरूलाई भोग्नेहरूलाई थाहा छ क्या यो
हजुर हजुर
हजुर
होइन। त्यो आमाले चाहिँ तपाईँहरूलाई कसरी बोलाउनुहुन्थ्यो, नामै भनेर बोलाउनुहुन्थ्यो कि?
हजुर। हामीलाई ए मिना भन्नुहुन्थ्यो, विष्णु भन्नुहुन्थ्यो, अनि भाइलाई चाहिँ भाइ नै भन्नुहुन्थ्यो क्या, धेर चाहिँ भाइ भन्नुहुन्थ्यो भाइ। अनि म चाहिँ अलिअलि थाहा पाउँछु, म त्यति आमाको अनुहार पनि कस्तो छ भनेर पनि अहिले बिर्सिसकेँ। अनि हाम्रो नामबाटै त्यो उयो बोलाउनुहुन्थ्यो दिदी मेरो।
मिना चाहिँ कुन जेठी त, अनि तपाईँको नाम चाहिँ विष्णु।
हजुर। अनि मलाई विष्णु। हजुर
अनि त्यति तपाईँ दुई बहिनी, अर्को कान्छी पनि छ।
हजुर एक हजुर कान्छी।
कान्छी त अब सानैमा आमासँगै हरायो, अहिले भेट्नु भएको छैन।
हजुर हजुर हरायो छैन। अनि म हजुर हजुर हजुर।
अनि एक भाइ हुनुहुन्छ यहाँनिर होइन,
अनि
हजुर म एक
जम्मा तिन बहिनी एक भाइमा
भाइ मात्रै। हजुर
हजुर
दुई बहिनी एक भाइ चाहिँ हुनुहुन्छ।
एक भाइ। हजुर
हजुर हजुर बहिनी चाहिँ छैन हजुर
अब आमा र एक बहिनी चाहिँ
बहिनी छैन।
छ हजुर हजुर
हुनुहुन्न होइन, कहाँ छ कहाँ छ थाहै छैन।
हजुर।
हजुर हजुर
अनि मलाई चाहिँ जहाँसम्म मलाई यो भिडियो आमाले हेर्नुभयो अथवा होइन भनेदेखि कान्छी बहिनी आमाले यो भिडियो हेर्नुभयो भने चाहिँ मलाई जहाँसम्म लाग्छ यो नामद्वारा पनि आमाले मेरो छोराछोरी हो भनेर चाहिँ चिन्नुहुन्छ होला जस्तो लाग्छ।
ओहो, कान्छी बहिनी हजुर। अन्त खास चिने त होइन, र उहाँको जुन बहिनी कान्छी बहिनी हुनुहुन्छ उहाँहरूसँग भेट गराउनु पाइयो भने सायद योभन्दा ठुलो धर्म सायद संसारमा हुँदैन होला।
हजुर
उहाँ त एउटा जग्गा व्यापारी पनि हुनुहुन्छ, प्लटिङ जग्गाहरू बेच्नु हुँदो रहेछ होइन।
हजुर
तर मान्छेले पैसा जतिसुकै सम्पत्ति कमाए पनि आफ्नो बाउआमा कहिले पनि किन्न पाइँदैन भन्थे। साँचो उदाहरण हेर्नुहोस्, हो कि न भन्नुहोस् त?
हजुर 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 हो। म पनि एकदम सङ्घर्ष गरेर यहाँसम्म आएको हो होइन।
हजुर
यहाँसम्म आएर मम्मीलाई पनि म के भन्न चाहन्छु विगत हामी अब के भयो हजुरहरूको बिचमा त्यो हामीलाई छैन, केही छैन होइन।
हजुर
र म एकदम जिरोबाट चाहिँ के अरे सङ्घर्ष गरेर यहाँसम्म आएँ। आज म तपाईँलाई खोज्न सक्ने म चाहिँ भएँ होइन।
हजुर हजुर।
त्यो भएर मैले अब तपाईँलाई यो जीवनको अन्तिम सास छेड चाहिँ अब बित्नुभन्दा पहिला चाहिँ हेर्न पाऊँ, आमा हेर्न पाऊँ, त्यही मात्रै हो मेरो लागि, अरू केही पनि होइन।
एकचोटि हेर्न पाऊँ, आमा हेर्न पाऊँ होइन त? ओहो हो,
र तपाईँ जहाँ भए तापनि हामीलाई अब सम्पर्क गर्नुहोला, तिनजुने अनलाइन टिभीलाई सम्पर्क गर्नुहोला, सम्पर्कमा आइदिनु होला।
एक झलक मात्रै हेर्न पाएन हुन्थ्यो होइन आमालाई, अरू केही छैन।
हजुर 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 आमाका लागि अरू केही होइन, हामीलाई केही छैन, हामीलाई केही आमाले दिनु पनि पर्दैन, आमालाई पनि सायद हामीले दिनु पर्दैन होला। तर यो परेछ भने पनि हामी हेरौँला, परेछ भने अब त त्यो त्यस्तो उनै छैन, हेरिहालिन्छ होइन।
परेछ भने नि ठिकै छ, हामीले दिन्छौँ। हेर्छु।
तर अरू हामीलाई कुनै त्यस्तो चाहिँ के अरे लोभ लालच त्यस्तो आमालाई अब हेर्न पाए हामीलाई केही हुन्थ्यो कि कोही त्यो केही छैन।
बहिनी भेट्न पाए हुन्थ्यो होइन।
पाएँ हजुर।
बहिनी हजुर हजुर
जस्तो अब यहाँ दिदी त निकै भावुक पनि हुनुभयो होइन।
हजुर
जस्तो अहिले सनम र समीरको कहानी एकदमै मान्छे सबै प्रायः सबै रोएको छ यो होइन, यो भिडियोले।
हजुर हजुर हजुर
यो भिडियो त हेर्नुभयो होला।
हजुर हजुर सुरुदेखि नै हेरेको मैले।
हजुर
अनि त्यसपछि त्यो सनम र समीरको भिडियो हेर्दै गर्दाखेरि तपाईँलाई मेरो पनि यस्तो कहानी छ जस्तो लागेन तपाईँलाई?
त्यही लागेर त मैले अनि यहाँ 1 गते म आएँ। अनि मेरो बुवा चाहिँ
हजुर
85 वर्ष।
85 वर्ष लाग्नुभयो अस्ति 1 गतेदेखि।
हजुर हजुर
अनि त्यहाँ आएर केक काट्यौँ। अनिखेर मैले त्यो भिडियो हेर्दै थिएँ।
हजुर,
अनि हेर्दै गर्दाखेरि चाहिँ अनि मैले भाइसँग कुरा गरेँ, भाइ हामी पनि यसो गरौँ न, उहाँहरूलाई बोलाऊँ, अब अहिले त उहाँहरू यहाँ हुनुहुन्न, उतै लमजुङमै हुनुहुन्छ भनेर चाहिँ अनि भाइसँग मैले कुरो गरेँ।
लमजुङतिर छु।
अनि त्यहीबाट चाहिँ अनिखेर अनि हामीले चाहिँ अनि तपाईँहरूसँग हामीले चाहिँ सम्पर्क गरेर चाहिँ अनिखेर भाइलाई मैले अराएको थिएँ। अनि भाइले अनि मेरो घर चाहिँ दमक हो, अनि भाइले बोलाएको थियो र अनि अघि बिहान आएको म।
अनि जस्तो कहिले यस्तो लाग्दैन थियो कसैको, अब कहिले त हामी त अस्ति तिनसुकिया जाँदा नि कति 47 48 वर्षपछि उहाँहरूको चाहिँ होइन भेट भएको थियो, आमा भेटेका थिए, बाउ
हजुर
हजुर हजुर हजुर
नदेख्नेले बाउ देखेको थियो। तपाईँको जस्तै अब दिदीभाइ पनि त अलग अलग थिए होइन, एउटै बाउआमाको सन्तान पनि अलग अलग थिए
हजुर हजुर
हजुर
48-50 वर्षसम्म होइन उहाँहरू भेट्नु भएको थियो।
हजुर
हजुर
त्यो देख्दाखेरि त सायद नरुने कोही पनि थिएन होला।
हजुर हजुर
हजुर
अहिले हामीले सनम समीरको लिएर आयौँ होइन,
हजुर
हजुर
त्यस्तै तपाईँहरूको कहानी पनि रहेछ।
हजुर
हजुर
अनि यो कहानी जोडिँदै गर्दाखेरि सायद मेरो पनि भेटिदिए हुन्थ्यो त्यस्तो त लागेन मनमा?
हजुर हजुर लागेर त हजुरलाई पनि अब हामीले कन्ट्याक्ट गर्नु भने घरि के हुने घरि समय नै नमिल्ने हो, त्यस्तै भएर चाहिँ। अनि अस्ति चाहिँ ठक्कै दिदीभाइ भेट भयौँ कि, अनि भेट हुँदा ल न भाइ हामी पनि यसो गरौँ हुन्छ भनेर भाइलाई मैले कुरो राखेँ। अन्त ल नि त भनेर अनि सल्लाह गरेर चाहिँ तपाईँलाई चाहिँ
कुनै दिन बुवालाई सोध्नु भएन आमा कस्तो हुनुहुन्थ्यो भने?
सोधेनौँ सर हामीले।
किन मनमा त थियो होला नि।
अब मनमा त थियो, अब उहाँहरू अब आफ्नै जोडीमा रमाउनुहुन्छ अनि ठिकै छ, उहाँको त जोडी जोडी नै हुनुहुन्छ, पीडा त हामीलाई छ नि त।
अनि बहिनी कस्ती होला, कहाँ पुगिन् होला, त्यस्तो केही लागेन?
धेरै धेरै नि सर, धेरै याद आउँछ, धेरै याद आउँछ।
लाग्ने धेरै नै याद आउँछ नि सर।
मैले त मेरो मम्मीलाई के अरे नसम्झेको सायद म दिदीहरूलाई कहिल्यै यो कुरा गर्दैन थिएँ होइन, र मेरो श्रीमतीलाई मेरो नानीहरूलाई पनि कहिले म गर्दिनँ।
हजुर हजुर।
म आफ्नो पीडा म आफ्नैमा गर्छु होइन। मैले मेरो मम्मीलाई साँच्चै भनौँ भने नसम्झेको दिन र नसम्झेको क्षणै हुँदैन सर,
हुँदैन सर, त्यस्तो हुन्छ हामीलाई।
त्यस्तो पीडा।
कति वर्ष भइसक्यो है?
हजुर।
बरु यो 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 भनेको यस्तो चिज रहेछ क्या, बरु अब मरेर गएपछि त अब आजभन्दा भोलि भनेर बिर्सिँदो रहेछ होइन।
40-45 वर्ष भइसक्यो
तर यो चिज चाहिँ कहिल्यै तपाईँ जीवनको हुन त मलाई परेको छ, अरूलाई यस्तो परेको छैन होइन। जुन परेको मान्छेलाई मात्रै थाहा हुँदो रहेछ सर। यो मैले मेरो मम्मीलाई नसम्झेको समय, नसम्झेको यो बार, नसम्झेको दिन, नसम्झेको एक एक मिनट एक एक क्षणमै म मेरो मम्मीलाई सम्झ। तर आजसम्म मैले दिदीहरूलाई कहिल्यै यस्तो कुराहरू गरिनँ क्या। मेरो मैले एकदम मेरो मनमै राखेँ क्या मैले, किनभने उनीहरूको नि लेडिस हो उनीहरू होइन, उनीहरूको मन हाम्रो हामी छोरा मान्छेको जस्तो हुँदैन। त्यो भएर नि मैले मेरो दिदी मेरो श्रीमतीहरूलाई कहिल्यै, मेरो नानीहरूलाई मेरो छोरीहरूलाई मैले कहिले यस्तो कुरा गरिनँ। तर मेरो बाबुलाई पनि अहिलेसम्म मैले भन्न, तर जो मेरो मनमा छ क्या त्यो कुरा यति मैले गुम्साएर राखेको छु होइन।
जस्तो। हजुर हजुर
त्यस्तो कुराहरू सायद हिजो अस्तिसम्म चाहिँ यो समीरहरूको र अरूहरूको भिडियो नहेर्नुभन्दा पहिला चाहिँ मलाई कस्तो लाग्थ्यो, संसारको मसँग सबै थोक छ होइन, अहिले भगवान्लाई दिएको सब थोक छ।
हजुर।
म 0.0बाट उठेको मान्छे, मैले इन्डियामा गएर 4 साल 5 साल खलासी गरेँ होइन। त्यसबाट म खलासी गरेर म के अरे कतार गएर मैले कमाएको जति पनि आज मसँग छ, भगवान्ले मलाई जे मागे दिनुभएको छ सबै थोक छ। तर त्यही आमा
तर आमा दिनु भएन,
आमा दिनुभएन। हजुर
त्यही कारण अहिले हजुर मसँग हजुर जे हो अब यो आमा भन्ने शब्द यस्तो हुँदो रहेछ।
लास्टै दुःखको कुरो होइन त। राइट,
तर उहाँ अहिले म भएको मसँग हुनुहुन्न र मैले नसम्झेको उहाँलाई छेडे छैन। तर कति यो पीडाहरू हुन्छ, म चाडबाड आउँदा हरेक दिन हरेक समय हरेक मिनटमै म सम्झिन्छु क्या मेरो मम्मीलाई।
फोटो मात्रै भएको भए नि यसो हेर्न त हुन्थ्यो होला होइन
हजुर
हजुर, फोटो भएको भए हुन्थ्यो। अब त्यो बेला न क्यामेरा पनि अब फोटो पनि थिएन होला।
अन्त है।
हजुर।
हजुर हजुर
पक्कै पनि दर्शकवृन्द, एकदमै मन छुने कुरा, जुन कुरा उहाँहरूको कुरा सुन्दाखेरि सायद आँखा सायद नरसाउने कसैको पनि हुँदैन होला, त्यतिसम्म मन छुने कुरा। एउटै पेटबाट निस्केका दाजुबहिनी दिदीबहिनीहरू अहिले लगभग 40-45 वर्ष भइसक्यो, न फोन कल छ न के छ, एकचोटि एक वचन सुन्न पाए पनि हुन्थ्यो भन्नुभएको छ। अब उहाँले मैले जति सम्पत्ति कमाएँ, मैले मसँग एभ्रिथिङ जे छ मलाई चाहिने छ, तर आमा छैन भन्दाखेरि सायद जो कोहीको पनि आँखा रसाउँछ यो विषयले। र अर्को कुरो के रहेको छ भने उहाँले खोज्नुभएको आमा अनि बहिनीलाई हो, र खास बहिनीको नाम पनि कान्छी मात्रै भनेर बोलाउनु हुँदो रहेछ, नाम पनि थाहा छैन। अनि अर्को कुरो आमाको नाम चाहिँ शकुन्तला पौडेलको छोरी यता चाहिँ सुवेदीसँग बिहे गर्नुभयो।
हजुर हजुर
सायद उहाँले शकुन्तला सुवेदी भनुन् चाहे शकुन्तला पौडेल नै भनुन् होइन, जे भए पनि आमाको नाम यो।
पौडेल।
उहाँसँग कुनै फोटो केही छैन, कुन ठाउँमा गएर बसिराख्नु भएको छ त्यो पनि थाहा छैन, बस यति नाम थाहा छ। यदि यो भिडियो चाहिँ स्वयं उहाँहरूको बहिनी कान्छी, नाम पनि थाहा छैन, उहाँले हेर्नुभयो अथवा उहाँको छोराछोरीले हेर्नुभयो, तपाईँको हजुरआमाको नाम शकुन्तला पौडेल अथवा शकुन्तला सुवेदी भनेर चाहिँ थाहा छ भने एकचोटि सम्पर्क गरिदिनु होला। हाम्रो भिडियोको स्क्रिनमा नम्बर छ, एकचोटि सम्पर्क गरिदिनु होला। तपाईँहरूको यतिका वर्षसम्म छुटेको परिवार मिलन गराइदिनु पाउँदा सायद हामी पनि, हाम्रो पनि, हाम्रो तिनजुरे टिमको पनि छाती चाहिँ गर्वले उच्च हुन्छ भन्ने मैले पूर्ण आश राखेको छु। र बाँकी कुरा उहाँहरूसँग मैले सबै कुरा बुझिहालेँ। उहाँहरूको खास गाउँ ओखलढुङ्गा होइन?
हजुर।
ओखलढुङ्गा हो हाम्रो।
हजुर
ओखलढुङ्गाको गामुट्रा भन्ने नगरपालिका पर्छ, गाउँपालिका।
हजुर,
त्यसमा चाहिँ गामुटारको चाहिँ मजुवा भन्ने ठाउँमा चाहिँ मामाला,
त्यही मामाला। हजुर।
मामाला, हजुर
मल्खु भन्ने ठाउँमा चाहिँ हाम्रो घर।
घर।
हजुर,
मामाको नाम चाहिँ अहिले पनि भनिहालेँ गङ्गाबहादुर पौडेल भन्दा उहाँ सायद अब बुझ्नुहुन्छ होला होइन, उहाँ पनि बितिसक्नुभयो।
बुझ्नुहुन्छ होला, हजुर।
छिट्टै हाम्रो सम्पर्कमा तपाईँ आइदिनु होला होइन। माइजू पनि बित्नुभयो, अब मरेर जाने।
तर यस्तो रहेछ नि, मान्छे मरेर गयो भने ल ठिक छ, फल्ना मरेर गयो भने 2-4 दिनमा ढुक्क हुन्छ, बिर्सिन्छन् मान्छेहरू होइन।
हजुर हजुर हजुर, 2-4 दिनमा। हजुर हजुर हजुर
तर हराएको मान्छे चाहिँ नि कहाँ छ होला, कस्तो छ होला होइन, यो मनमा साह्रै अप्ठ्यारो चिज हो क्या यो, होइन?
हजुर हजुर। अहिले भन्दै गर्दा अलिकति छिटो मैले यो समिर भाइको र त्यो अस्ति आसामको काण्डहरू पनि मैले हेरेँ नि सर।
हजुर हजुर
त्योभन्दा पहिला चाहिँ मलाई कस्तो लाग्थ्यो, संसारको सबै थोक भएर नि संसारको चाहिँ दुखी एउटा मान्छे चाहिँ म जस्तो लाग्थ्यो क्या मलाई।
हजुर हजुर हजुर।
तर अहिले आएर चाहिँ अरूहरूको भिडियो हेर्दा पनि मन बुझाउँछु म होइन, तर म कसैलाई पनि भन्दिनँ होइन मेरो मम्मीको विषयमा। म अब यस्तो हो उस्तो हो यसरी म सम्झिन्छु भनेर मेरो श्रीमती, मेरो चाहिँ नानीहरूलाई, मेरो दिदीहरूलाई म कहिल्यै त्यो मैले चाहिँ सम्झेको नसम्झेको चाहिँ छेड छैन मैले मेरो मम्मीलाई भनेर यिनीहरूलाई मैले आजसम्म भनेको छैन, मिडियाको अगाडि मात्रै।
जस आज मिडियामा भन्नुभयो, अब त सबैलाई थाहा हुन्छ, तर सिर्फ तपाईँहरू दुईजना बहिनी र तपाईँ बाहेक यो कुरा थाहा छैन।
हजुर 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 हजुर
थाहा छैन हजुर।
पक्कै पनि हामी यो भिडियो पस्किन्छौँ र उहाँको जुन उहाँ दिदी र भाइ उभिराख्नु भएको छ, अझै एकजना दिदी हुनुहुँदो रहेछ, उहाँको नाम चाहिँ के भन्नुभयो?
विष्णु।
विष्णु। उहाँको दिदीको नाम चाहिँ मिना होइन?
हजुर।
हजुर।
सरको नाम त के भन्नुभयो?
मेरो नाम अशोक सुवेदी।
अशोक सुवेदी। र उहाँ यो भिडियो चाहिँ सक्दो सेयर गरेर उहाँको आमा र दिदीलाई खोज्नको लागि सहयोग गरिदिनु होला। तपाईँको एउटा यसरी अम्ला एकचोटि सेयर मात्रै गरिदिनु भयो भने पनि सायद असम्भव चिज पनि सम्भव हुँदो रहेछ। यो चाहिँ हामीले देखिसकेका छौँ। 40-45 वर्ष अगाडि, 48 वर्ष अगाडि छुटेका हराएका परिवारहरू भेटिएका थिए। सायद उहाँहरूको पनि सायद यो दिन आयो भने सायद यो अँध्यारो आकाश मजाले उज्यालो हुन्थ्यो होला, उहाँहरूको पनि खुसीको आँसुहरू आउँथ्यो होला। त्यो दिनहरू सायद चाँडै आउँछ भन्ने मैले पूर्ण आशा राख्दै म खेम देवान बिदा हुन चाहेँ। हस्त, नमस्ते।